4 घन्टाको बिचमा, 23 गते 4 घन्टाको बिचमा यत्रो चाहिँ नि बल प्रयोग भइरहेको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यही त हो नि, तपाईँ कहाँ हुनुहुन्थ्यो मिन्स तपाईँको भूमिका के थियो, त्यति बुझ्नको लागि हो नि त, होइन? त्यति बुझ्नको लागि आयोगले चाहिँ नि त्यही कुरालाई आधार मानेर उहाँहरूको हकमा कैफियत गर्यो। प्रहरीमाथि जाइ लागिरहेछ हो के, जाइ लागिरहेछ, प्रहरी नजिक आएर चाहिँ नि भाटा हान्छ, प्रहरी के गर्ने? चुप लाएर बस्ने? प्रहरीले कहिले पनि रिभेन्ज लिँदैन, कहिले पनि। एउटा त्यो अर्को कुरो के गर्नुभयो भने एकदमै महत्त्वपूर्ण कुरो, नेपाल प्रहरीका सकल दर्जाकैलाई नै एकदम टच हुने कुरो के गर्नुभयो भने दर्जानी चिन्ह, दर्जानी चिन्ह। सकभर त प्रहरी महानिरीक्षकले निवृत्त के अरे प्रहरी महानिरीक्षकले अर्को प्रहरी महानिरीक्षकलाई आउनेलाई लगाइदिने हो नि, त्यो त हाम्रो रेजिमेन्टल राइट पनि हो। हेर्नुहोस्, रेजिमेन्टल राइट पनि हो र त्यसले के गर्छ भन्दाखेरि भाइचारा अभिवृद्धि गर्छ, सद्भाव चाहिँ नि होइन अझ चाहिँ नि अभिवृद्धि गर्छ, हामीमा विश्वास बढ्छ होइन। त्यो हाम्रो परम्परा र इतिहास पनि हो कि, किनभने एउटा निवृत्त भएर जाने प्रहरी महानिरीक्षक र आउने प्रहरी महानिरीक्षकले होइन फौजी परम्परा जानेको हुन्छ कि। त्यसले गर्दा यो रेजिमेन्टल राइटलाई अब हामीले कहाँ लगेर राख्यौँ? गृहमन्त्री, त्यसपछि गृह सचिवलाई। हेर्नुहोस् त, 80,000को सङ्ख्याभन्दा माथि नागिसकेको एउटा फौजी सङ्गठनलाई उहाँले आइजी साहबले नै लगाइदिने निर्णय गर्नुभयो भने अझ राम्रो, तर पनि उहाँले भनेको प्राइम मिनिस्टरले लगाइदिने पनि त्यसमा कुनै चाहिँ नि ऊ होइन, ठिक छ त्यो पनि होइन, एउटा देशको कार्यकारी प्रमुखले होइन सुरक्षा निकायको प्रमुखलाई लगाइदिनु त्यो ठिक हो होइन।
एउटा शब्द फेरि गृहमन्त्रीज्यूले नै प्रस्तुत गर्नुभयो, सडकमा उत्रिने सुरक्षाकर्मीहरू खाली हात पठाउनु हुँदैन, खाली हातले कसरी भिड नियन्त्रण हुन्छ भन्ने जस्ता पनि अभिव्यक्ति दिनुभयो। खास के अब गोली बारुद नै लिएर पठाउनु पर्ने परिस्थिति पो बनेको हो कि खास के भन्न खोज्नु भएको हो गृहमन्त्रीज्यूले?
तपाईँ हेर्नुहोस्, हिजो हेर्नुहोस्, यो उहाँहरूको पूर्व पिएम र पूर्व गृहमन्त्रीलाई समातेपछि हेर्नुहोस् ठाउँ ठाउँमा सुर्खेत हेर्नुहोस्, यति अराजक चाहिँ नि भिड जम्मा हुन्छ। हेर्नुहोस् त, यत्रो यत्रो भाटा चाहिँ नि बोकेर सुर्खेतमा है, यत्रो यत्रो भाटा चाहिँ नि बोकेर प्रहरीलाई चाहिँ नि के अरे हान्न आएको छ। हेर्नुहोस् त, भनेपछि प्रहरीलाई उहाँले भन्नुभएको इक्विप्ड भएर जानुपर्छ, आधुनिक चाहिँ नि के अरे गियर लाउनु पर्यो, भिड नियन्त्रण सम्बन्धी गियर लाउनु पर्यो होइन, त्यही अनुसारको हतियार चाहिँ नि बोकेर जानु पर्यो। उहाँको मनसाय फेरि पनि त्यो क्षति हुने गरेर, मानवीय क्षति हुने गरेर गोली हाने भन्न खोजेको होइन, होइन, आवश्यकता अनुसार प्रहरी बलियो भएर सडकमा जानु पर्यो। भन्नुहोस् न, हिजो चाहिँ नि हिजो अस्ति यो 3-4 दिनदेखि लगातार तपाईँहरूले पनि कभर गर्नु भएकै छ। हेर्नुहोस् त कस्तो अराजक चाहिँ नि भएर निस्किन्छन् भिडमा, हेर्नुहोस्। भनेपछि ठिक हो एकदम। हेर्नुहोस्, प्रहरीलाई अझ म त भन्छु धेरै धेरै कुराहरू त अब मैले मात्र के भन्नु छ र, प्रहरी प्रधान कार्यालयले नै आफूलाई चाहिने बन्दोबस्तीका सामानको बारेमा गृह मन्त्रालयमा पत्राचार चाहिँ नि गरेको छ होइन, बेला बेलामा आफ्नो माग लिएर जान्छ। त्यसमा चाहिँ नि नन फेटल वेपनहरू होइन, कम घात गर्ने वेपनहरू चाहिँ नि तत्काल चाहिँ नि अब आउन जरुरी छ। हेर्नुहोस्, ताकि अब उपद्रवी त तपाईँले देखिहाल्नु भएको छ। कानुनी राज्यमा चाहिँ नि उहाँहरू भन्नुहुन्छ, नेताजीहरू भन्नुहुन्छ कानुनी लडाइँ हामी लड्छौँ, कार्यकर्ता सडकमा भौतिक लडाइँ लडिराख्नु भएको छ। हेर्नुहोस्, यो मिल्यो, मिल्दै मिल्दैन। भनेपछि यस्ता चाहिँ नि नियन्त्रणमा हुन्नन् के। हेर्नुहोस्, यस्ता अराजकहरूलाई चाहिँ तह त लाउनै पर्छ। तर के भन्दाखेरि अब प्रहरीलाई चाहिँ तपाईँले खाली हात चाहिँ नि पठाउने अनि त्यहाँ चाहिँ नि त्यहाँ भिडमा जम्मा भएकाको हातमा चाहिँ नि के अरे हात हतियार बोकेर जाने, त्यो त हुँदै सक्दैन।
किशोर सर, अब यो 2-3 दिनको पेरिफेरी हेर्ने हो भने पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीहरू पक्राउ परिसके पछाडि जसरी सडक तातिरहेको छ त्यसमा कतिपय प्रहरीहरूले लट्ठी प्रहार गरेकोदेखि लिएर हरेक कुराहरू दमन गरेको परिस्थिति पनि काठमाडौँको सिनारीमा देखिएको छ।
हजुर हजुर हो।
तर कतिपय आम नेपाली जनताले चाहिँ 23 र 24 गतेको घटनामा जसरी प्रहरीप्रति प्रहार भएको थियो त्यसैको रिस पोख्दैछन् अहिले पनि भन्छन्। यसलाई के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब तपाईँ भन्नुहोस् न, तपाईँ भनिदिनुहोस् मलाई, जसले यो कुरो तर्क गर्नुहुन्छ नि उहाँहरूले चाहिँ नि भनिदिनु पर्यो, प्रहरीमाथि जाइ लागिरहेछ हो कि होइन? जाइ लागिरहेछ, प्रहरीकै नजिक आएर चाहिँ नि भाटा हान्छ, प्रहरी के गर्ने? चुप लाएर बस्ने? प्रहरीले कहिले पनि रिभेन्ज लिँदैन, कहिले पनि। कानुनी शासनको उसलाई त प्रहरीले कानुनभन्दा बाहिर गयो भने त उसलाई त चाहिँ नि ऐन आकर्षित हुन्छ, जस्तो अहिले पनि छ नि। अहिले पनि कारवाहीको लागि त अब के हुने हो त्यो पछि निर्णय गर्ने भनेर प्राइम मिनिस्टरजीले बोल्नु भएको छ होइन, प्रक्रियामै छ होइन।
प्रक्रियामै छ भनौँ न,
अनि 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 तपाईँ आइलाग्नुहुन्छ भने तपाईँको क्षति हेर्नुहोस् त, त्यस्तो सुन्दर चाहिँ नि महानगरपालिकाले रोपेका हेर्नुहोस् त, उखालेर चाहिँ नि फ्यालिरहेछ। हेर्नु कस्तो यो गैर जिम्मेदार त्यो चाहिँ नि आन्दोलनकारीहरूको हेर्नुहोस्, आफूले रोप्नु त कहाँ हो कहाँ, सरकारले रोपेको, महानगरपालिकाले रोपेको त्यस्तो कति सुन्दर देखिया छ कि 2-4 वर्षदेखि काठमाडौँ होइन विदेशीहरू पनि लालायित हुन्छन्, तपाईँको टुरिज्मको विकास हुन्छ, नेपाल सुन्दर छ है, सफा छ, स्वच्छ छ भनेर हेर्नुहोस् त आन्दोलनकारीहरूले ढुङ्गा टिप्या छन्, हानेछन्, सडक अवरुद्ध। तपाईँ मार्का पर्ने त जनतालाई नै हो नि। हेर्नुहोस् त, सेवा चाहिँ नि लिने नागरिकलाई नै हो नि। हेर्नुहोस् त, त्यो एरियामै सबै चाहिँ नि डेली आवागमन ठप्प छ हेर्नुहोस् है।
तर केशव सर, कतिपय विश्लेषकहरू अथवा राजनीतिक कर्मीहरूले पनि यति छिटै पक्राउ गर्नु हुन्थेन, प्रक्रियागत पुगेन, प्रक्रिया हुनुपर्थ्यो, एकाएक अब शपथ लिएकै 2-4 घन्टामै पक्राउ किन भन्ने पनि प्रश्न उठ्यो।
त्यो भएको छ हो, त्यो अलि हो। अब किन मैले त अनुमान गरिसकेको थिएँ, मिडियामा पनि बोल्दाखेरि मैले बोलेकै हो, किनभने गृहमन्त्रीज्यू त पहिलेदेखि नै तत्काल यो आन्दोलन चाहिँ नि भइरहेको बेलामा जो जो जिम्मेवारी पदमा हुनुहुन्थ्यो उनीहरूलाई तुरुन्त गिरफ्तार गर्नुहोस् भनेर त त्यो बेला सुशीला कार्कीजीको त राजीनामा मागे होइन र, चौथो पाँचौँ महिनासम्म पनि उहाँले तत्काल चाहिँ नि गिरफ्तार गर्नुपर्छ भन्नुभयो। गृहमन्त्रीसँग त बोलचालै बन्द भएको थियो क्यारे, अझ जाहेरी पनि लिएर जानुभयो होइन, जाहेरी त जिल्ला प्रहरी कार्यालयमै छ क्यारे। अब भनेपछि त उहाँ गृहमन्त्री हुने बित्तिकै त यो चाहिँ नि कार्यान्वयन हुन्छ भन्ने त लागिसकेको थियो होइन। अब त्यो जरुरी पक्राउ पुर्जीको पनि आवश्यकता त मैले देखिनँ होइन। एक दिन एक रात चाहिँ नि बिताएर अर्को दिन लिएर गएर 24 घन्टा पनि हुन्थ्यो, म्याद चाहिँ नि थपिदिए भइहाल्थ्यो। वा अर्को के गर्न सकिन्थ्यो भन्दाखेरि सरकारी वकिललाई के सरकारी वकिल मार्फत चाहिँ नि उहाँहरूको बयान लिएर होइन, बयान लिएर ठ्याक्क त्यो बयान गरेको ऊ समेत पेस गरेर उहाँहरूलाई होइन अदालतमा चाहिँ बाट चाहिँ हिरासतमा राख्ने अनुमति लिनुभएको भए त्यो पनि ठिक हुन्थ्यो होइन। अब हतार सबैले भन्छन् हतार चाहिँ नि किन गरेको हो भन्ने कुरा छ। अब त्यसको कारण चाहिँ नि अब कारण चाहिँ नि उपयुक्त के अरे भनाइ चाहिँ नि गृहमन्त्रीज्यूबाट नै चाहिँ आउन सक्ला। हेर्नुहोस्,
तपाईँ सुरक्षाकर्मी पनि भएको हिसाबले मैले यो प्रश्न गरेँ, जायज थियो गृहमन्त्री पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गर्नु?
होइन, यो अब कानुनी राज्यमा अब दोषको भागीदार त हुनैपर्छ। अब मैले भन्न खोजेको पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको कति कैफियत छ त्यो दिन, त्यो त अब आयोगले आफ्नो प्रतिवेदनमा दिएकै होला आयोगले नि होइन। उहाँहरू मात्रै होइन, त्यो दिन फिल्डमा खटिने कति धेरै व्यक्तिहरूलाई चाहिँ नि कैफियत देखाएको छ नि त आयोगले त होइन। धेरै के अरे राष्ट्र सेवकहरूलाई त्यो दिन 23 र 24 गतेको घटनालाई लिएर कैफियत चाहिँ नि देखाएको छ होइन। पहिलो चरणमा चाहिँ नि उहाँहरू पर्नु भएको छ होइन। खालि के छ भन्दाखेरि 4 घन्टाको बिचमा 23 गते 4 घन्टाको बिचमा यत्रो चाहिँ नि बल प्रयोग भइरहेको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो, त्यही त हो नि। तपाईँ कहाँ हुनुहुन्थ्यो मिन्स तपाईँको भूमिका के थियो, त्यति बुझ्नको लागि हो नि त होइन। त्यति बुझ्नको लागि आयोगले चाहिँ नि त्यही कुरालाई आधार मानेर उहाँहरूको हकमा कैफियत गर्यो। त्यही भएर चाहिँ नि अदालती प्रक्रियामा उहाँहरूलाई लिएर गएको। अब अदालतले टुङ्गाउला नि त त्यो कुराहरू। जस्तो तपाईँको के अरे 3 दिनको चाहिँ नि सरकारसँग 3 दिने म्याद दिएर के अरे समय दिएर सर्वोच्चले चाहिँ नि पक्राउ गर्नुपर्ने कारण पनि सोधेको छ क्यारे होइन। 3 दिन यो उहाँहरूले बन्दी प्रत्यक्षीकरणको रिट हाल्नुभयो होइन।
रिट हाल्नु भएछ हो,
रिटको बहस हुने क्रममा, सुनवाई हुने क्रममा चाहिँ नि यो कारण चाहिँ नि सोधेको छ 3 दिनमा।
सुनाइ हुँदाखेरि
आज हिजो आज भोलि सायद सरकारबाट कारण पनि जाला। त्यसपछि अदालतले अब बाहिरै राखेर अनुसन्धान गर्नु पनि भन्न सक्छ, नभए अर्को म्याद पनि थप्न सक्छ।
अब यही पक्राउकै प्रक्रियामा भनिरहँदाखेरि अब पहिलो चरणमा केपी ओलीजी पर्नुभयो, दोस्रो चरणमा गृहमन्त्रीज्यू पर्नुभयो, त्यस पछाडि लिएर हाम्रो ऊर्जा मन्त्री पर्नुभयो, दीपक खड्का पर्नुभयो।
हो हो हो।
अब लगातार यो हिसाबले पर्दै जाने भने अब कसको पालो हुन सक्ला?
अब त कसको कसको हेर्नु होइन, अब कसको कसको अब थाहा नै छैन।
कसको आशंका गर्नुभएको छ तपाईँले चाहिँ?
यो त चाहिँ नि कस्तो भन्दा अब समय समय अन्तरमा बनेका सरकारका मन्त्री लगायत चाहिँ नि उच्च पदस्थ व्यक्तिहरू धेरैजसो चाहिँ नि विभिन्न आरोपबाट घेरिएका छन्। हो कि होइन थाहा छ नि हामीलाई।
अब हुइयाँ हल्लामा त अझै 140-42 जना अझै लिस्टेडमा छन्, बालेनको निगरानीमा छन् पनि भन्छन्।
होला होला, किन नहोला, किनभने गलत पनि त भएकै छ त। अहिले तपाईँको करिब करिब यो जुन 20, 25, 30वटा फाइलहरू छन् नि, त्यही फाइललाई नै राम्रोसँग अनुसन्धान गर्ने हो भने 150-200 जना त त्यही नै चाहिँ अनुसन्धानको दायरामा आउनुपर्ने व्यक्तिहरू चाहिँ नि होलान् नि। भोलि कोर्टले प्रमाणमाथि टेकेर फैसला गर्ला, जे गर्ला, तर सुरुवाती चरणमा जो जसको नाम चाहिँ नि उल्लेख भएको छ त्यही फाइलहरू नै चाहिँ नि खोतल्ने हो भने त एक 200 250 त ती नै चाहिँ नि के अरे संलग्न भएका देखिएलान् नि होला। अब उहाँहरूले यही काम गर्नकै लागि त यही जुन दुई दशकमा जसरी राज्यलाई अति दोहन भयो नि, अति दोहन गरेको यही दुई दशकमा त हो त होइन। अब त्यसको फाइलहरू त एक एक चाहिँ नि के अरे सिर्जना होला फाइलहरू अब बल्ल।
अब यो भनिरहँदा र अहिलेसम्म अब गृहमन्त्रीको पद जसरी सम्हाल्दै हुनुहुन्छ, 3-4 दिन बल्ल 3-4 दिन हुँदैछ, त्यो हिसाबमा अब गृहमन्त्री चाहिँ नेपाली जनताले चाहे अनुसारको भएन, अलिकति अपरिपक्वता छ कि उहाँमा, अथवा कमजोरीहरू धेरै होलान्, लुइठे केटो छ भन्ने पनि अभिव्यक्ति दिए धेरैले।
हजुर, सुरु सुरुमा दियो हो, सुरु
अहिले हिजोको अभिव्यक्तिले चाहिँ अलिकति गृहमन्त्री बन्न लायकको पात्र रहेछ भन्ने भए हो।
यहाँ कानुनमाथि टेकेर गर्दा पनि धेरै चिज चाहिँ नि गर्न सकिने अवस्था छ नेपालमा। हेर्नुहोस्, मैले भने नि तपाईँलाई, प्रहरीलाई मात्रै बलियो बनाइदिनुहोस्, शान्ति सुरक्षा चाहिँ नि पकडमा राख्नको लागि गृहमन्त्रीजीहरू धेरै दौडधुप गर्नै पर्दैन। गृहमन्त्रीज्यूले प्रहरीलाई नै बलियो बनाइदिनुहोस् न एकदमै। जस्तो हिजोको उहाँको चाहिँ नि सम्बोधन एकदमै चाहिँ नि टच गर्ने खालको छ। म त्यो हेर्छु, मैले हिजो हेर्न पाइनँ, अलिकति मात्र हेरेको छु, म त्यो हेर्छु। मलाई पनि फोन आयो, राम्रो बोल्नुभयो हिजो गृहमन्त्रीज्यूले, तपाईँको के भनाइ छ भनेर साथीभाइहरू अरूहरूको फोन आएको थियो। म त्यो राम्रोसँग चाहिँ नि हेर्छु। तर मैले सुने अनुसार होइन, उहाँका त्यस्तै अभिव्यक्ति चाहिँ नि आउने हो भने बाहिर प्रहरी चाहिँ नि एकदमै आफ्नो फर्ममा चाहिँ नि हुन, अहिले पनि फर्ममा छ नि, कमी चाहिँ नि के छ र? 6 महिना के आजभन्दा 6 महिना अगाडिको चाहिँ नि अवस्था चाहिँ नि हेर्नुहोस् त, आन्दोलनकारीहरूले प्रहरी नै हो सबै चिज है, यो खराब यही नै हो भनेर त्यो अवस्था गरे। जबकि खराब चाहिँ नि प्रहरी होइन नि, प्रहरीलाई चाहिँ नि प्रयोग गर्ने हुन् नि। हेर्नुहोस्, प्रहरी त आफैमा तपाईँको एकदम राम्रो सङ्गठन हो। हेर्नुहोस्, अहिले 6 महिनाको बिचमा त्यस्तो अवस्थाबाट गुज्रेको प्रहरीहरूले 6 महिनाभित्र भएको निर्वाचनमा कतै रिपोल पनि गराउने अवस्था चाहिँ नि दिएन। हेर्नुहोस्, भनेपछि ठिक छ एकदम। अब यसै गरी अलिकति कानुनको पनि ख्याल गर्नुपर्छ होइन, कानुनमाथि टेकेर निर्णय त गर्नुपर्छ, बोल्ड डिसिजन चाहिँ नि गर्नुपर्छ। गृहमन्त्री एउटा गृहमन्त्रीले प्रहरीलाई राम्रोसँग परिचालन गर्न सक्नुभयो, विवेक प्रयोग गरेर परिचालन गर्न सक्नुभयो भने मुलुकमा चाहिँ नि शान्ति सुव्यवस्था कायम राख्ने सवालमा होइन, जे विघ्न बाधाहरू चाहिँ नि आउँछन् नि त्यसलाई चाहिँ नि ओभरकम गरेर प्रहरी चाहिँ नि जान सक्छ। हेर्नुहोस्,
अब केशव सर, जसरी तपाईँ पनि त्यो अवधिमा जति पनि काम गर्नुभयो अथवा तपाईँको कार्यकालमा जति काम गर्नुभयो, आम नेपालीले भन्छन् क्या भ्रष्टाचारीलाई नै प्रहरीले सलुट ठोक्नु परेको छ भन्ने जस्ता अभिव्यक्तिहरू आउँथे र तपाईँहरूले पनि भोग्नुभयो।
हो
जो जसलाई ट्याग लागेको छ तिनीहरूलाई नै सलाम हान्नु पर्थ्यो, शिर निहुरिन्थ्यो होला त्यो बेलामा। अहिले यतिको मर्दको छोरालाई सलाम हान्दाखेरि त प्रहरी प्रशासनले निकै खुसी होला होइन?
होला, मलाई नै खुसी लाग्छ भने, अहिले बहालवालालाई त खुसी किन नलाग्ला भन्नुहोस् त होइन? अलि अलि गर्व लागोस् न। मेरो लागि उहाँ नयाँ भर्खरको युवा केटा आउनु भएको छ, यो युवा केटाले छोटो समयमा नेपाल प्रहरीमा धेरै परिवर्तन ल्याउने छनक दिनुभयो है भन्ने मनभित्र चाहिँ नि प्रहरीलाई लाग्ने बित्तिकै चाहिँ नि गर्व लागिहाल्छ। अनि त्यो स्यालुटको पनि त एउटा नर्म होला नि होइन, मूल्य छ नि त त्यो स्यालुटको पनि हो।
वेट हुन्छ।
त्यो आफू हुन त हामी के भन्छौँ भने अभिवादन भनेको के अरे स्यालुट भनेको सलाम भनेको आफूभन्दा ज्येष्ठ नागरिकलाई दिइने चाहिँ नि सम्मान हो के होइन, अभिवादन हो, सम्मान हो त्यो होइन। अब उहाँ उमेरले छोटो भए पनि पदले त चाहिँ नि अभिभावक नै हो नि, सङ्गठनको त माथोर व्यक्ति हो नि त होइन। भनेपछि यसै गरेर उहाँ चाहिँ नि अगाडि बढ्नुभयो भने प्रहरीले पनि दिल खोलेर चाहिँ नि काम गर्छ, मनोबल पनि उच्च राख्छ। हेर्नुहोस्,
भनेपछि सुदन गुरुङ मर्दाको छोरो रहेछन् होइन त?
अब छोटै समय छ होइन, जति बोल्नु भएको छ त्यति त्यो कुरा चाहिँ गर्दै जानुभयो भने बल्ल उहाँलाई चाहिँ नि हाम्रो नेपाल प्रहरीको इतिहासले चाहिँ नि समीक्षा गर्छ। हेर्नुहोस् राम्रैसँग। अब उहाँले अर्को कुरो के भन्नु भने सरुवा बढुवाको पनि कुरा गरे जस्तो लाग्छ मलाई।
अब
सरुवा बढुवाको लागि मका नआउनुहोस्, नाकाको लागि नआउनुहोस्, त्यो नाका खोज्नुभयो भने म अन्तै राख्छु भन्नुभयो। त्यो भनेको त्यो अवस्था नआओस् भन्नको लागि उहाँले पनि प्रहरीको वृत्ति विकासको जुन त्यो सिस्टम छ नि, त्यो सिस्टमलाई चाहिँ नि पारदर्शी गराइदिनु पर्यो। सकभर त छिटोभन्दा छिटो सङ्घीय प्रहरी ऐन आओस्, सङ्घीय प्रहरी ऐनले शासित भएपछि त्यसै प्रहरी चाहिँ नि बलियो हुन्छ। हेर्नुहोस्, ऐनले शासित, अहिले त नियमावली छ नि, नियमावली छ। हिजोको त के गरे तपाईँ बसन्त शर्माको नाम यहाँबाट झिक्यो ठ्याक्कै, ल डिआइजी बनाउनुहोस्, एसएसपी बनाउनुहोस्, एसपी बनाउनुहोस्, त्यो थियो नि त। अहिले उहाँले भने जस्तो, सुदनजीले गृहमन्त्रीले भने जस्तो त्यो अवस्था प्रहरीलाई भोग्न नपर्ने अवस्था बनाउनको लागि त्यो एउटा सिस्टम चाहिँ नि पारदर्शी गरिदिनुपर्छ। हेर्नुहोस्,
भनेपछि अहिले अब गृहमन्त्रीको रूपमा जसरी सुदन आउनुभयो, त्यो बालेन शाह प्रधानमन्त्रीको रूपमा आउनुभयो, जो नेपाली जनताले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका थिए, तर मौन बसेकै कारणले धेरै दिन जसरी संसदमा फेस गर्न सक्नुहुन्न कि प्रतिपक्षसम्म भन्ने पनि प्रश्न उठेको छ। इन टोटालिटी तपाईँलाई अबको सरकार कसरी जाला जस्तो लाग्छ?
एउटा के हुन्छ भने नि तपाईँको एउटा मौनता जो व्यक्ति मौन रूपले प्रस्तुत हुन्छ नि, उसले सबै कुरा आफू आफ्ना अगाडि दायाँ बायाँका कुराहरू चाहिँ नि हेरिरहेको हुन्छ, सबै कुराहरू हेरिरहेको हुन्छ होइन। त्यो मौनता भनेको तपाईँले अध्ययन गर्नुहोस्, यो कमजोरी चाहिँ नि होइन, होइन, कमजोरी होइन। यो मौन बस्ने व्यक्तिहरूले परिस्थितिलाई नजिकबाट निहालिरहेको चाहिँ नि हुन्छ है, र नजिकबाट निहालिरहेको हुन्छ र एउटा त्यस्तो समय कुरिरहेको हुन्छ जुन समयमा उसले चाहिँ नि निर्मम निर्णयहरू गर्छ। हेर्नुहोस्, ठ्याक्क राज्य व्यवस्थासँग सम्बन्धित, नागरिकको हितसम्म सम्बन्धित निर्णय गर्छ। त्यसले गर्दा उहाँमा पनि त्यो स्वभाव छ होइन। त्यो स्वभाव भए तापनि अहिले जुन सुरुवातमा देखिरहेछ नि कामको परिणामहरू, त्यो देख्दाखेरि त उहाँको मौनताले पनि धेरै कुराहरू बोल्छ भन्ने अनुमान चाहिँ नि गरिरहेछौँ हामीले।
तर मौनताले धेरै कुराहरू बोल्छ भनिरहँदा नि नेपाली जनताले बुझ्न सक्दैनन्। र एकातर्फ त अब श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङजीले त कोठे बैठक होइन, पार्लियामेन्टमै कुरा गरौँ, छलफल गरौँ, बहस गरौँ भन्नुभएको छ।
हो
अब त्यो खालको प्रश्न उठिरहँदाखेरि र अब संसद अब बैठक नबसिरहँदाखेरि र कोठे बैठकले मात्रै त त्यसको निकास हुँदैन होला।
होइन, उहाँ त बोल्नुपर्ने अवस्था आयो भने त बोल्नुपर्छ नि गएर। त्यहाँ त संसदमा त होइन, सांसदहरूले सोधेको जवाफहरू प्राइम मिनिस्टरसँग पनि त ठोक्किन्छ नि, प्रधानमन्त्रीले चाहिँ नि जवाफ दिनुपर्ने अवस्था आउँछ, त्यो बेला त जानु होला नि। अनि त्यो बेला चाहिँ नि उहाँले कति बोल्नुहुन्छ, कस्तो बोल्नुहुन्छ भन्ने हामीले पनि सुन्ने मौका पाउँछौँ नि। अनि त्यो बेलामा चाहिँ नि हाम्रो के अरे हर्क साम्पाङजीको पनि प्रश्नले जवाब चाहिँ नि पाउला। त्यो समय त आउँदैछ नि त, कति 19 गतेबाट संसदको अधिवेशन पनि बोलाइएको छ होइन। हजुर, तयारी छ।
भन्ने तयारी चाहिँ छ। भनेपछि एकातर्फ फेरि अहिले एउटा रमाइलो घटना पनि भइरहेको छ। कहिले अब महेश बस्नेतलाई खोज्न प्रहरी लागिरहेछन्, सिभिल ड्रेसमा पनि लागिरहेछन् भन्ने चर्चा पनि सुनियो केही समय अगाडि। कतिपय त रातारात पुलिस नै घर पुग्यो भन्ने पनि समाचारहरू सुनियो। अहिले फेरि अब अदालतले अनुमति दिएन पक्राउ गर्ने भन्ने पनि सुनियो। यो नाटक र परिक्रमण चाहिँ के हो यो?
यस्तो हो, एकजना हाम्रो महिलाले जाहेरी दिनुभएको छ होइन, जाहेरी शोभा पाठकजीले जाहेरी दिनुभएको छ क्यारे होइन।
शोभा पाठकजी।
त्यो जाहेरी दिनुभएको रहेछ अलिक पहिला, त्यो मुद्दा चाहिँ नि प्रमाणको अभावमा तामेलीमा गएको रहेछ हो, मैले छोटो सुनेअनुसार तामेलीमा गएको रहेछ। अब त तामेलीमा फेरि पनि अहिले नयाँ परिस्थितिमा उहाँ जाहेरी लिएर जानुभएको रहेछ क्यारे होइन। त्यो जाहेरी दिँदा उहाँ हिजोका दिनमा तामेली भएको डेट र आजको दिनमा उहाँले जाहेरी दिन जाँदा थप त्यो मुद्दाको सम्बन्धमा थप चाहिँ नि प्रमाण चाहिँ नि नभेटिएको कारणले गर्दा तामेली भइसकेछ। भोलि फेरि थप प्रमाण आयो भने अनि बल्ल अनुसन्धान अगाडि बढ्ला भन्ने मनसाय होला त्यो सायद।
अनि प्रक्रिया सुन्नु न, प्रक्रिया नपुग्दै फेरि पक्राउ गर्न गइयो भन्ने पनि सुनियो। कतिपय ठाउँमा फेरि महेश बस्नेतजीको फोनै अफ भयो, उहाँ अन्डरग्राउन्ड हुनुभयो भन्ने पनि सामाजिक सञ्जालमा चर्चा आयो। प्रहरी खटिएकै थियो।
यस्तो हेर्नु, जाहेरी पनि पर्नु, अब मिडियाले चाहिँ नि ल के अरे महेश बस्नेतजी पक्राउ पर्ने भयो भन्नु, उता चाहिँ नि महेशजी चाहिँ नि त्यो दिनको 3 बजेको कार्यक्रममा नआउनु, यो के संयोग के हो मलाई थाहा छैन। हेर्नु संयोग अब देखिनु भएन नि उहाँ, अब के कारण होला अब उहाँहरूलाई पनि थाहा होला। त्यो चाहिँ नि संयोग भनौँ कि वा उहाँले पनि के हो यो मेरो विरुद्धमा फेरि कहाँबाट त्यो प्रहरी परिचालन भयो सुन्छु भनेर उहाँले पनि सूचना सङ्कलन गर्नको लागि कतै हुनुहुन्थ्यो कि कुन्नी, त्यो अब उहाँलाई पनि थाहा होला। हेर्नुहोस्,
अब अलिकति फरक प्रसङ्ग, राज संस्थाको मुद्दा थोरै जोडिहाल्छु। अझै पनि केही व्यक्तित्वहरू सडकमै हुनुहुन्छ, उहाँहरूले अझै पनि संविधान संशोधनका कुरा सरकारले उठाइरहँदाखेरि एकातर्फ खुसी पनि हुनुहुन्छ, भोलिका दिनमा संविधान संशोधन गरिरहँदा राज संस्थाको मुद्दा पो जोडिहाल्छन् कि भन्ने अपेक्षा पनि छ भने एकातर्फ विरोध जनाउँदै पनि हुनुहुन्छ। यो के हुन सक्ला? यो संविधान संशोधनले राज संस्थाको मुद्दा प्राथमिकता पाउला?
यो प्राथमिकता पाउनको लागि सबै दलहरू एक चाहिँ नि हुनुपर्छ। एकछिनलाई तपाईँलाई म के भन्न चाहेँ भने जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको भित्री धारणा त मैले पनि बुझेको छैन, तर त्यहाँ पनि केही व्यक्तिहरू चाहिँ नि राजतन्त्रको पक्षमा चाहिँ नि होइन पोजिटिभ हुनुहुन्छ, जिम्मेदार व्यक्तिहरू भन्ने सुनिन्छ मात्रै, त्यो म चाहिँ त्यो डिपली चाहिँ नि बुझे पनि छैन होइन। अब राजतन्त्रको इस्यु आउने बित्तिकै हिजो मात्रै हो संविधान संशोधनको सवालमा एउटा के अरे कार्यदल पनि बनाउनु भएको छ क्यारे होइन, साथ दिने कार्यदल बनाउनु भएको छ।
साथ दिने कार्यदल बनाएर उतारे।
र साथसाथै के पनि उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा के अरे समाचार बाहिर आयो भने यसको लागि चाहिँ नि हामी ठुला दलहरूसँग पनि सहकार्य गर्छौँ भन्ने आएको छ होइन। मैले हिजो चाहिँ नि यो राम्रो कुरा हो, संविधान संशोधनको लागि मात्रै होइन, त्यो पनि हो एउटा महत्त्वपूर्ण कुरा हो। जेनेरेसन जेडहरूले गरेका आन्दोलनको मुख्य माग सम्बोधन गर्न पनि संविधान संशोधन त चाहिँ नि पहिलो शर्त हो होइन। त्यसमा त हामी क्लियर छौँ, सबैलाई थाहा छ। त्यसको त्यो बाहेक पनि होइन राज्य सञ्चालनमा चाहिँ अगाडि बढ्दाखेरि पुराना दलहरू, ठुला दलहरू जोसँग चाहिँ सङ्गठन छ, कार्यकर्ता छ, उहाँहरूसँग पनि सहकार्य गरेर होइन तपाईँहरू राजसपाले आफ्नो काम गर्छ होइन, निर्णय आफूले गर्छ, एकमना गभर्मेन्ट हो, कसैसँग सोध्न पनि पर्दैन। तर राष्ट्रिय इस्युका विषयहरूमा जस्तो संविधानकै कुरा आयो होइन, यो राम्रो सौहार्द सम्बन्ध बनाएर उहाँहरू अगाडि जानुभयो भने एकदम राम्रो हुन्छ। हेर्नुहोस्,
भोलिका दिनमा त्यो मुद्दा पनि नउठ्ला भन्न सकिन्न राज संस्थाको।
सकिँदैन हो एकदम, किन बाक्लो अहिले भित्रभित्र एउटा माहौल चाहिँ तयार भइरहेको हो कि जस्तो पनि बुझिन्छ हेर्नुहोस् होइन। किनभने धेरै राजतन्त्रको पक्षमा एडभोकेसी गर्ने पनि व्यक्तिहरू अहिले बाक्लै आउन थालेका छन्, त्यसमा संविधानविदहरू पनि छन्, कानुनका जानकार पनि छन्, नागरिक समाजका अगुवाहरू पनि छन् हेर्नुहोस्। त्यसले गर्दा यसले के छनक दिन्छ भन्दाखेरि पक्कै पनि भित्र चाहिँ नि त्यो संस्थाको बारेमा बाक्लै कुराहरू भइरहेको हो कि
केशव सर, अब अलिकति शिक्षाको विषयतर्फ लागेँ म। जसरी अब पहिला ठुल्ठुलो कलेजहरूमा अथवा सरकारी कलेजहरूमा राजनीति हुन्थ्यो, अब त्यो राजनीति गर्न नपाइने, त्यहाँबाट निषेध गर्ने, सरकारी अथवा वैदेशिक नामहरू भएका कलेजहरूको नाम पनि परिवर्तन गर्नुपर्ने अथवा सरकारी क्यालेन्डर मात्रै प्रयोग गर्नुपर्ने, त्यसमा पनि जुन दिन रिजल्ट हुन्छ त्यही दिन मात्र रिजल्ट प्रकाशित गर्नुपर्ने, एसएलसीको रिजल्ट पनि एक महिनामा प्रकाशित गर्नुपर्ने जस्ता उल्लेखित गरिएको छ। यो इन टोटालिटीलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो राम्रो हो?
होइन। राम्रो, यो त तपाईँको राम्रो कुराको सुरुवात हो जस्तो मलाई लाग्छ होइन। यो जहिले पनि विद्यार्थी के अरे विश्वविद्यालयहरूमा त्यो त प्राज्ञिक थलो हो नि, प्राज्ञिक थलो त स्वतन्त्र हुनुपर्छ नि। विद्यार्थी चाहिँ नि युनियनहरूको नाममा, सङ्घ संस्थाहरूको नाममा त्यहाँ हेर्नुहोस् त कहिले पनि प्राज्ञिक वातावरण चाहिँ नि स्वच्छ भएन कि हेर्नुहोस्। यो विदेशी यो के अरे प्राइभेट कलेजहरूले चाहिँ नि हेर्नुहोस् त शिक्षा, गुणस्तरीय शिक्षाको नाममा होइन, जनता के अरे विद्यार्थीका अभिभावकहरूलाई चाहिँ नि लुटेका छन्। हेर्नुहोस्, हो कि होइन? अहिले तपाईँ जानुहोस् त त्यो कलेजहरूका चाहिँ बिल्डिङ हेर्नुहोस् तपाईँ। हामी त हाम्रो पालामा, हाम्रो पाला के, हाम्रो पाला पछि पनि आजभन्दा 2 दशक अगाडिसम्म पनि कलेज तपाईँको के अरे 10+2सम्म अध्यापन गर्ने ठाउँहरू त एकदमै नर्मल अवस्थामा चाहिँ नि हामी देख्थ्यौँ कि नर्मल चाहिँ नि तपाईँको भवनहरूमा हो।
टिनले बारेको, टिनले छाएको हुन्थ्यो हो।
अहिले हेर्नुहोस् त त्यहाँका महलहरू, तिनीहरू उहाँहरूले चढ्ने भनेको यो जसको चाहिँ नि शैक्षिक प्रतिष्ठानहरू छ नि, उहाँहरूको चाहिँ नि लाइफ तपाईँ हेर्नु पनि डर लाग्छ भने। हामीले हिजोका दिनमा त एकदम गुरु मान्थ्यौँ, साइकलमा हिँड्थे। मैले पनि साइकलमा तपाईँ हिँड्नु भन्न खोजेँ होइन, फेरि यो तितो लाग्ला, फेरि त्यो पनि होइन। तर उहाँहरूको चाहिँ नि कलेज बसेका घरहरू हेर्नुहोस्, आफ्नो घर, त्यो घरले चर्चेको जमिन चाहिँ नि हेर्नुहोस्, उहाँहरूको जीवनशैली, रहनसहन, उहाँहरू चढ्ने सवारी साधन चाहिँ नि मा हेर्नुहोस् त ब्रह्म लुट थियो। अहिलेको शिक्षा मन्त्रीजीले पार्टीको निर्देशन अनुसारै होला नि होइन, एउटा चाहिँ नि नयाँ सुधारको चाहिँ नि राम्रो सुधारको चाहिँ नि सम्भावनाहरू अगाडि बढाउनु भएको छ। यो चाहिँ नि जुन स्वागत योग्य पनि हो। हिजोको पनि शिक्षाविदहरूले उठाएको विषय पनि हो यो। केही विद्यार्थी सङ्गठन है, सबैलाई म भन्दिनँ, केही विद्यार्थीहरूका अगुवा नेताहरूले पनि उठाएको माग हो यो। हेर्नुहोस्, जुन कुरामाथि अहिले गृह कार्य चाहिँ नि हुँदैछ, मैले त चाहिँ राम्रो रूपमा चाहिँ लिएको छु। हेर्नुहोस्।
हस्, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो अमूल्य समयका बावजुद पनि। धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस् बसन्तजी, धन्यवाद।